हजुर, हामी समाजबाट चाहिँ यो हाम्रो टिकेश समाज साथै हाम्रो इन्द्रग्राम सुधार समिति जुन चाहिँ महिला समिति छ है, उहाँहरूको अब समाज अनि इन्द्रग्राम सुधार समितिको यो दुईवटाको पहलमा चाहिँ आज हामीले प्रत्येक घरमा चाहिँ अब 76, 78 समाजको प्रत्येक घरलाई सेनिटाइजर आज यो बाँड्दै हिँडेको छौँ र कतिवटा यो ब्रिफिङ पनि गराउनु पऱ्यो हामीले समाजले। अनि यो सेनिटाइजर जस्तो अब दलेर मतलब यो गरेर दलेपछि ग्यास माचिस 10 मिनट बाद त नबाल्ने भन्ने कुरा सबैलाई सम्झाउँदै हिँडेको हाम्रो त्यो समाजकोबाट चाहिँ आज त्यसले गर्दा चाहिँ हामी हिँडेको। हाम्रो 3 ग्रुप जम्मा अझ हामी 4जना छौँ, 5जनादेखि ज्यादा नहिँड्नु भनेको, त्यसले गर्दाखेरि चाहिँ हामी 3वटा ग्रुप भएर चाहिँ हिँडेको छौँ।
ए, सोसियल डिस्टेन्सिङ विषयमा पनि तपाईँले अवेरनेस गर्नुहुँदैछ।
हजुर हजुर, त्यसले गर्दा हिँडेको।
आज तपाईँहरूको लगभग कति घरलाई चाहिँ बाँडिसक्नु भएको छ?
आज हामीले जस्तो 15-16 जस्तो घर भयो र हाम्रो जस्तो 20-20, 25-25 घर जस्तो परेको छ हामीलाई 3 ग्रुपलाई। एउटै ग्रुप ठुलो समूह भएर नहिँड्नु भन्ने कुरा पनि माथिबाट आएको थियो, त्यसले गर्दाखेरि चाहिँ हामी 3 टोली भएर चाहिँ घुमेको, त्यो 3जना चाहिँ 4जना।
तपाईँ पनि इन्द्रग्राम सुधार समितिबाट आउनुभएको?
हजुर।
तपाईँको नाम चाहिँ?
जिना लेप्चा। जिना लेप्चा, हजुर।
जिना लेप्चा। अहिले कति घर लगभग बाँडिसक्नु भएको छ तपाईँहरूले आफ्नो ग्राम सुधार समितिको पक्षबाट?
हामी कति भयो, 15 घर जस्तो भयो।
15 घर जस्तो भयो।
हजुर।
अब यसलाई चाहिँ कस्तो प्रकारले युज गर्नुपर्ने, यसमा जनमानसलाई तपाईँहरूले यसको नलेज दिनुभएको छ?
हजुर, दिँदै हिँड्दैछ। उयो के पो जान्नेहरूलाई त उयो गरेको छु होइन, अनि जो जसले जान्दैन त्यसलाई चाहिँ गरेको छुइनँ, गर्दै हिँड्दैछौँ हामीले।
ब्रिफिङ गराउँदैछौँ हामी सबलाई।
ब्रिफिङ गराउनु हुँदैछ।
हुन्छ।
यहाँदेखि रहल कार्यक्रम अझ तपाईँहरूको भोलि पर्सि के आउने कार्यक्रम छ ग्राम सुधार समितिको पक्षबाट?
अहिले त भएको छैन, भएको छैन।
तपाईँको नाम चाहिँ?
लिना राई।
लिना राई।
हजुर।
तपाईँ ग्राम सुधार समितिको पक्षबाट आउनुभएको?
हजुर।
यसमा ब्रिफिङ गराउनु हुँदैछ मान्छे सबैलाई।
हजुर।
तपाईँले पनि यसमा सहयोग गर्नुहुँदैछ है?
हजुर, मैले पनि पूर्ण तरिकाले आज भन्दा अघिको कुरामा पनि मैले यही कुरालाई जोड दिँदै थिएँ। म कुनै समाज या कुनै संस्थाको सभापति या सचिव भन्दा पनि पहिला चाहिँ म मानवताको हेतुले हाम्रो गाउँका, हाम्रो यस क्षेत्रका सम्पूर्ण मानिसहरूलाई चाहिँ यो कोरोना भाइरसप्रति चाहिँ एउटा जनचेतना पुर्याउँदै अनि यो सेनिटेसन बाँड्नमा समाजलाई पनि सहयोग पुर्याउनको लागि चाहिँ।